नमस्कार, स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा र उनीहरूका अनुभव प्रस्तुत गर्ने क्रममा यसपटक हामी छौँ चर्चित कलाकार मनुजबाबु मिश्रसँग। कार्यक्रममा तपाईँ वरिष्ठ चित्रकार एवं साहित्यकार मनुजबाबु मिश्रको जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। आफ्नै सिङ उम्रेको र लामा लामा कान भएको चित्र बनाउने कलाकार अनि 22 वर्षदेखि गुप्तवास बस्ने कलाकार खास गरी मनुजबाबु मिश्रका चर्चामा आएका रूप हुन्। तर उनी धेरै थोक भए। नाट्य अभिनेता बने, निर्देशक बने, गायक बने अनि उनी निबन्धकार हुन्, उपन्यासकार हुन् र समग्र सृजनात्मक व्यक्तित्व हुन्। सानै उमेरदेखि चित्रकलामा होमिएका कलाकार मिश्र अहिले 75 वर्षको उमेरसम्म पनि अनवरत रूपमा चित्रकलामै समर्पित छन्। त्यसका साथै करिब 20वटा विभिन्न खालका कृतिका सर्जक हुन् उनी। अहिले उनी बौद्ध महाङ्काल स्थित घरमै बसेर सिर्जनामा तल्लीन छन्। प्रस्तुत छ बाल्यकाल निकै कष्टमय रूपमा बिताएका वरिष्ठ कलाकार मनुजबाबु मिश्रका जीवनका रङहरू आजको लक्ष्य सफल जीवनकोमा। टोलमा एकजना माइला बाजे थिए। माइला बाजे जहिले पनि उनको घरमा टुक्रुक्क बसेर तमाखु खान्थे। उनै माइला बाजेले तमाखु खाएको चित्र बनाए उनले। त्यो चित्रले गाउँभरि उनलाई ठुलो कलाकारको रूपमा परिचय दिलायो। जीवनमा पहिलोपटक बनाएको त्यो चित्रको अहिलेसम्म पनि उनलाई सम्झना आइरहन्छ।
एकजना माइला बाजे भन्ने थिए यहाँ मेरो घरको नजिकै। उनी आएर टुक्रुक्क बसेर त्यो पिँढीमा, त्यति बेला पिँढी थियो, पिँढी भएको घर थियो, पुरानो घर प्रायले, पिँढीमा बसेर त्यो सालको पाता चिलिम लपेटेर यसो गरेर तमाखु खान्थे। त्यो तमाखु खाएको माइला बाजेको चित्र मैले बनाएँ। मलाई लाग्छ अहिले पनि मैले सम्झेँ भने त्यो त्यस्ता त्यस्तै बनाउन सक्छु, त त्यो त बनाउनु नदेखाइदियो त। तर त्यो चित्रले मलाई गाउँभरिमा जताततै ठुलो कलाकारको पदवी दियो।
सुरुमा उनलाई घर बौद्धदेखि 1 घन्टा टाढा रहेको दरबार हाई स्कुलमा भर्ना गरियो। तर कलाप्रतिको झुकावका कारण उनी सुटुक्क नजिकैको जुद्धकला पाठशालातिर लागे, जुन कुरा 6 महिनापछि पिताले थाहा पाउनुभयो। त्यसपछि पुनः उनलाई दरबार हाई स्कुलमै फिर्ता ल्याइयो। पछि दरबार स्कुलको उत्तरतिरको कोठा उनको स्टुडियो बन्यो।
9 क्लास 10 क्लासमा पढ्ने विद्यार्थीहरू पोलिटिकल्ली एजिटेटेड, पोलिटिकल्ली अलिकति तिनीहरू मोबिलाइज पनि भइसक्यो, 9-10 क्लासमा पढ्नेहरू, हायर क्लासमा पढ्नेहरू। अनि मलाई चाहिँ आर्टिस्ट भनेर साराले चिन्थे। मलाई लगेर दरबार स्कुलको सबभन्दा उत्तरपट्टिको कोठा एउटा अँध्यारो कोठा थियो, ती छेउमा एउटा भर्याङ छ। दरबार स्कुलको त्यो माथि जाने 3वटा भर्याङ छ, एउटा यता भोटाहिटी छेउमा, एउटा उता कमलाक्षीपट्टि छेउमा, एउटा बिचमा, 3वटा भर्याङ छ। सबभन्दा पल्लो भर्याङको भित्रपट्टि एउटा सानो कोठा थियो, त्यो कोठा मेरो वर्कसप। त्यो 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थीहरूले मलाई पोस्टर सोस्टर कागज सागज सारा ल्याएर दिन्थे र यसो यस्तो बना भनेर भन्थे। त्यस्तो त्यस्तो बनाउँथेँ। राणाजीको पुच्छर भएको, सिङ भएको, भुँडी ठुलो भएको पोस्टरहरू बनाउँथेँ। अमर बाबु भन्ने एउटा बङ्गाली हेडमास्टर थियो, अनि उसका काना पुग्थ्यो, उसले पिट्नु पिट्थ्यो मलाई।
जुद्धकला पाठशाला राणा शासकले विक्रम सम्वत 1990 को दशकको अन्त्यतिर स्थापना गरे। मानिसहरू राणाकाललाई नेपालकै अन्धकार युग भन्छन्, इतिहासले पनि यही भन्छ। तर उनको विचार भने फरक छ। एकजना कलाकारको नाताले उनी राणाकाललाई कलाको अद्भुत विकासको युगका रूपमा मान्छन्। काठमाडौँमा देखिने दोनातेलो शैलीका मूर्ति अर्थात् घोडचडी सेनाका मूर्ति पनि राणाहरूले नै भित्राएको उनको भनाइ छ।
राणाकालमा अद्भुत कलाको विकास भयो। हेर्नुहोस्, राणाजीलाई जतिसुकै अरूले मूर्ख भनुन्, म त बडो चेतनशील, बडो कलाप्रेमी थिए भनेर भन्छु म। चन्द्र शमशेर बेलायत गएर आए, चन्द्र शमशेरले सिंहदरबार बनाए। एउटा सिंहदरबार तपाईँ एउटा सिंहदरबारभित्र पस्नुभयो भने you can see ancient Egypt, you can see ancient Greece, ancient Rome, ancient Byzantine, ancient Islam, everything, ancient Renaissance, everything you can see in a single edifice, Singha Durbar.
त्यो कला थियो त्यहाँ।
Chandra शमशेरहरू यिनीहरू चाहिँ युरोप घुमेर आएछ। युरोपमा के देखे? एभ्री क्रस रोड, रोडको क्रसिङ सेक्सनमा एक एकवटा विशाल विशाल मूर्ति, वरिपरि बगैँचा, बिचमा पेडेस्टल उठाएर माथि चाहिँ नि त्यो जङ्गबहादुरको मूर्ति अथवा धीर शमशेरको, वीर शमशेरको अथवा चन्द्र शमशेरको मूर्तिहरू।
सृजनात्मक कलाका विविध पक्षमा उनी भौतारिए, चाहे त्यो नाटक होस् या सङ्गीत। चित्रकारिता त झन् सँगसँगै थियो। त्यसमध्ये उनी एकताका नाटकमा पनि संलग्न भए। त्यस क्रममा उनले बालकृष्ण सम, दौलत विक्रम विष्ट र भीमनिधि तिवारीका नाटकमा अभिनय गर्नुका साथै आफै लेखन निर्देशन गरे।
मैले बालकृष्णसँगको त्यो अमर सिंहमा खेलेको छु, भीमने तिवारीको त्यो विवाहमा खेलेको छु, त्यो लाल दरबारमा भन्ने थियो, त्यो लाल दरबार अहिले याकानी यति होटेलकै लोकेसन हो, अलिकति पूर्वपट्टि पर्थ्यो, त्यो बिल्डिङ भत्काइसक्यो क्यारे अहिले। सानो हजुरको दरबार पनि भन्थे क्यारे।
यहाँले आफैले नाटक लेख्ने अनि खेलाउने होइन, त्यो त्यस्तो खालको।
नाटकमा म त्यत्तिकै हेर्नुहोस्, दौलत विक्रम विष्टको बालकृष्णसँगै अर्को भतेर नाटकमा खेलेँ, दौलत विक्रम विष्टको क्रान्तिमा खेलेँ। नाटकमा म अलिकति झुकाव थियो है। म आफै नाटक लेखेर धेरै ठाउँमा डिस्प्ले गरेको छु मैले। जस्तो चावेलमा मेरो उमेरका धेरै साथीहरू छन्, कोही त्यति बेला केटी पाइँदैन थियो, केटो नै हिरोइन भएर खेल्थे है। ती हिरो हिरोइनहरू अहिले पनि छन्।
उनी आफूलाई पिताको कार्बन कपी भन्न मन पराउँछन्। पिता नाटककार, ज्योतिष, सङ्गीतकार, वाद्यवादक धेरथोक हुनुहुन्थ्यो, जुन प्रभाव उनीमा पनि परेको थियो।
मेरो बुवा नाटककार पनि हो, धेरै आकारमध्येको एउटा आकार उहाँ वाकिङ इन्साइक्लोपेडिया भन्छन् नि, त्यस्तै हुनुहुन्थ्यो उहाँ। ज्योतिष पनि हो, सङ्गीतकार नै हो, गिटार त्यत्तिकै राम्रो बजाउने, हार्मोनियम त्यस्तै, तबला त्यस्तै। उहाँको गिटार पछिसम्म थिए मसित। उहाँ राणाको दरबारमा नाटक लेखेर स्टेज गर्नुहुन्थ्यो उहाँ। धर्म कर्म भाग्य हुनेहार भन्ने उहाँले लेख्नुभएको नाटक मैले पनि हेरेको छु। म केटाकेटी सानो हुँदाखेरि मलाई पनि लिएर गएर देखाउनु भएको छ। सायद त्यो प्रभाव पर्यो होला है। मैले आफ्नो एउटा किताब छ, एउटा कथाको कथाकार भन्ने एउटा किताब छ मेरो, त्यो 18-19वटा भित्रमा पर्छ त्यो। अब त्यो किताबमा सबै बयान गरेको छु, मैले बुवाको बयान गरेको छु। अनि लास्टमा गएर अब बुवाको कार्बन कपी हुँ म, बुवाको वर्णन गरिसकेपछि अब फेरि मेरो बारेमा केही भन्नु पर्दैन।
2006 साल ताका उनीमाथि ठुलो वज्रपात पर्यो। एक वर्षको अन्तरालमा परिवारका प्रमुख 7 सदस्यहरूको निधन भयो। घरमा 4 वर्ष कान्छा भाइ र उनी मात्र बाँकी रहे। त्यसपछि त धागो काटिएको चङ्गा जस्तै भए उनी, सहाराविहीन। जुन ठाउँमा जान्थे त्योभन्दा ठुलो केही छैन जस्तो लाग्थ्यो।
6 सालमा म माथि ठुलो वज्रपात भयो। मेरो घरका महत्त्वपूर्ण 7जना व्यक्ति 6 साल 1 सालभित्रैमा सबै बिते। त्यसले गर्दाखेरि म चाहिँ काटिएको चङ्गा जस्तो भएँ। नाटक कहिले नाटक खेल्न गयो, नाटक जस्तो राम्रो संसारमा केही छैन जस्तो लाग्ने। कहिले कला प्रदर्शनी हेर्न गयो, कला ओहो कला जस्तो ठुलो केही रहन्छ भने, कहिले सङ्गीततिर गयो, सङ्गीतमा अब हेर्नुहोस् नरनाथ ढकाल मेरो गुरु हो।
उनको जीवनका सङ्घर्षमय क्षणहरू कसरी बिते र चित्रकलाको करियर कसरी अगाडि बढ्यो, थप प्रसङ्ग एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। उनको जीवनका अधिकांश भाग अँध्यारोमा बिते। खास गरी बाल्यकाल कडा सङ्घर्षमा बित्यो। गरिबीभन्दा पनि भएको सम्पत्तिको सदुपयोग नभएको पीडा भोगे उनले। जब ढाका पढ्न गए, रेल स्टेसनमा आँखाले देखुन्जेल गरिबै गरिब हुन्थे। त्यो गरिबीले उनको अन्तर्हृदयमा निकै प्रभाव पार्यो। सङ्गीतप्रतिको झुकावबारे कुरा गर्दा उनी 6 दशक अगाडि फर्किए। पिता अड्डा गएपछि उनी स्कुल गएको बहानामा कहिले बाजा बजाएर बस्थे, कहिले चित्र कोरेर। 2011 सालमा ग्राम शिक्षा स्कुल खोलेपछि जीवन अलि व्यवस्थित भयो।
क्रमबद्ध रूपमा मैले सङ्गीत पढिनँ। घरमा हार्मोनियम थियो, एक सरो बाजागाजा अहिले पनि छ बका, त्यो मेरो बुवाको टाइममा अझ बढी धेरै थियो बाजागाजा। अनि बुवा दिनभरि अड्डा जाने, म चाहिँ स्कुल गएँ भने आमालाई अब फकायो, फुल्यायो, धम्कायो, छोराको पानी त्यही त भने पहिलो छोरो म फेरि। अनि घरमा दिनभरि बस्यो, हार्मोनियम बजायो, गिटार बजायो, अब यस्तै यस्तै गर्थेँ। अब त्यो जहिले जहिले अपर्च्युनिटी पाउँथेँ त्यो बेलामा जे नजिक हार्मोनियम नजिक छ हार्मोनियम बजायो, तबला नजिक छ तबला बजायो, रङ नजिक छ चित्र बनायो। अब यो छाडा क्या, कुनै क्रमबद्धता पनि छैन, नियम पनि छैन। त्यस किसिमबाट मेरो जीवन बित्यो। कहिलेसम्म भने 16 सालसम्म। 11 सालमा मैले कपन ग्राम शिक्षा मन्दिर खोलेँ, कपनमा गएर एउटा स्कुल खोलेँ, जुन अहिले ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालय भइसक्यो। अब त्यो बेलादेखि अलिकति सिस्टमेटाइज भयो मेरो जीवन।
कुरा गर्दै जाँदा एकैक्षण जीवन सङ्घर्षका पल सम्झिए उनले। गरिब भनेर गरिब थिएनन् उनी, जग्गा जमिन प्रशस्त थियो, तर माटो खान सकिँदैन थियो। दिनभर फुटबल खेल्न जान्थे, नाटक देखाउन जान्थे। जब घर फर्किन्थे खानेकुरा केही हुँदैन थियो अनि दाजुभाइ रित्तै पेट सुत्थे।
म गरिब मान्छे होइन, जग्गा जमिन प्रशस्त भएको मान्छे, तर माटो खान त हुँदैन नि। सबैजना मरेर गइसके, म र मभन्दा 4 वर्ष कान्छो भाइ मात्रै मेरो बाँकी छ, भाइ र म दुईजना। अब जग्गा धेरै भएर के त्यो माटो खानु हुँदैन, हामी कृषक होइन, कृषि गर्न हामी जान्दैनौँ, अनि खाने के, आम्दानीको स्रोत केही छैन। त्यस्तो अवस्थामा म बिस्तारसित बिग्रिन पाइनँ। म फुटबल खेल्थेँ, फुटबलको टिम लिडर नै थिएँ। कहिले कहाँ म्याच खेल्न गइन्थ्यो, कहिले कहाँ गइन्थ्यो, भोको पेट गइन्थ्यो, यो पनि भनिदिइहालौँ, किनभने घरमा त खानेकुरो केही थिएन। दिनभरि जहाँसुकै घुमे पनि दिनभरि नाटक खेल्यो, अब ऊ अमरसिंह भन्यो अथवा क्रान्ति भन्यो, अब कहाँ कहाँ के के नाटकमा भाग लिएको छ, खेल्यो आयो, बेलुका भोकै सुत्यो। अवस्था ज्यादै नाजुक थियो, तर पनि म आफू बिग्रिनँ पनि।
चित्रकलाप्रतिको मोहका कारण उनी फाइन आर्ट्स पढ्न पाकिस्तान पुगे। पाँचौँ वर्षमा पढिरहेका बेला राजा महेन्द्र पाकिस्तान भ्रमणमा गए। त्यसै क्रममा उनको पेन्टिङ प्रदर्शनीसँगै ढाकाको आर्ट काउन्सिल बिल्डिङको पनि उद्घाटन भयो। त्यसपछि त उनी चित्रकला प्रदर्शनीका लागि तेहरानसम्म पुग्न थाले।
त्यो सरकार सवारी हुने थाहा पाएपछि फेब्रुअरीको कुन महिना थियो, के गरेर सरकारको स्वागत गर्न त पाकिस्तानले योजना बनाउँछ नि, मेरो पेन्टिङ एक्जिबिसन गरेर एउटा ऊ गर्ने भनेर शिल्पकला एकाडेमी भन्ने त्यहाँ अहिले ढाकामा बडो प्रसिद्ध कला एकाडेमी हो। त्यो शिल्पकला एकाडेमी त्यति बेला थिएन, त्यति बेला आर्ट्स काउन्सिल भन्थे। आर्ट्स काउन्सिल बिल्डिङ एउटा रोटुन्डा सर्कुलर हल, विशाल ग्यालरी एउटा उनीहरूले रमना भनेर भन्ने ठाउँ छ त्यहाँ ढाकामा, रमनामा बनाएको थिए। त्यो बिल्डिङको उद्घाटन गरेकै मेरो पेन्टिङ एक्जिबिसनबाट 67मा। अब त्यसको कभरेजहरू यहाँ तपाईँ देख्नुभयो भने अब तपाईँलाई समय छैन, यहाँ थुप्रो कभरेजहरू छ, Morning News, Dawn, Holiday, Pakistan Observer, अब धेरै पत्रिकाको सबै सिँगै सिँगै कभरहरू। अब सरकार सवारीको टाइम नेपालीको पेन्टिङ एक्जिबिसन भएको भनेपछि मेरो चित्र राम्रो थियो थिएन मलाई थाहा छैन, तर त्यो पोलिटिकल रिजन सरकार सवारी नेपाली कलाकारको एकल एक्जिबिसन, ठुलो एक्जिबिसन भइरहेछ, त्यो पनि शिल्पकला आर्ट्स काउन्सिल बिल्डिङकै उद्घाटन गरिएको त्यो पेन्टिङ एक्जिबिसनबाट भनेपछि धेरै महत्त्वपूर्ण भयो नि। त्यो कभरेजहरू जम्मै छ मसित अहिले पनि। त्यहाँ चाहिँ पहिलो एक्जिबिसन 67मा, 68मा फेरि अर्को एक्जिबिसन, त्यसपछि लाहोर, कहिले लाहोर, कहिले पिन्डी, कहिले तेहरानसम्म पनि पुगेँ म।
त्यसपछि 2025 सालमा नेपाल फर्किएपछि काठमाडौँमा पहिलोपटक उनकै चित्रहरूको प्रदर्शनी भयो, जसको उद्घाटन प्रसिद्ध चित्रकार बालकृष्ण समले गरेका थिए।
पछि म 25 सालमा पाकिस्तानबाट फर्किएपछि काठमाडौँमा भएको पहिलो एक्जिबिसन 25 साल हो। म उद्घाटन चाहिँ यो मन्त्री सन्त्री राजा, अब राजाबाट मनोनित सदस्य म त्यो बेला, अब म जाहेर गरे भएदेखि सरकारले नाइ भन्दैन थियो होला नाफामा नाफाको म त 10-10 वर्षसँगै काम गरेँ नि त।
नाफामा।
अब तर मलाई चाहिँ यो मन्त्री राजा यस्ता यस्तालाई ल्याएर उद्घाटन गराउने मैले जीवनमा कहिले कल्पना नै गरिनँ, म गर्न नि चाहन्न। मेरो फर्स्ट एक्जिबिसन 25 सालमा भएको उद्घाटन गर्ने बालकृष्ण सभा, उहाँले लेख्नुभएको कमेन्ट किताब पनि छ मसित।
हरेक मानिसका जीवनका दुई पाटा हुन्छन्, उज्यालो र अँध्यारो। उनको जीवनका अधिकांश भाग पनि अँध्यारोमै बिते। परिवारका सबै सदस्यको निधनपछि त उनको जीवन भौतिक र आर्थिक रूपमै अँध्यारोमा परिणत भयो। जब पाकिस्तान पढ्न गए, ढाकाको रेलवे स्टेसनमा उनी गरिबै गरिब देख्थे, जसको प्रभाव उनका चित्रहरूमा पनि परेका छन्।
अब बङ्गलादेशमा हेर्नुहोस्, गरिबै गरिब। तपाईँ राति 12 बजे 1 बजेसम्म रेलवे स्टेसनमा स्केच गरिन्थ्यो। सबै जाडो महिना छ भने ड्राइपरी कपडाले छोपछाप गरेर यसो गरेर कुटमुटेर बसेका रेलवे स्टेसनमा आँखाले देखुन्जेल गरिबै गरिब लडिराखे। जाडो महिना छ भने लुगै लुगा, गरम छ भने नाङ्गै नाङ्गै लडिराखे। त्यो पुरा स्केच गर्थे। ती कतिपय स्केचहरू अहिले पनि छन् मसँग। अब त्यो गरिबीहरूको चाहिँ नि स्थितिले सायद मलाई निकै प्रभाव पार्यो होला, डार्क साइड अफ लाइफ। त्यो डार्क साइड चाहिँ अझै कन्टिन्यू छ। हेर्नुहोस्, अहिले पनि इराकमा बम पड्किरहेको बेलामा इराकबाट हामी त कमसेकम 2500 किलोमिटर टाढा छौँ, तर पनि तपाईँको कानको किनारामा आएर पड्किन्छ कि पड्किँदैन त्यो बम? किन आजको कम्युनिकेसन, ट्रान्सपोर्टेसन, कम्युनिकेसनको यत्रो ठुलो विकास भएको बेलामा मिडियाको विकास भएन भनेर चाहिँ अब मलाई फुलेको कस्तो राम्रो फुल भनेर बनाउने धैर्यता होला, जबकि त्यहाँ बम पड्केको आवाजले मलाई चाहिँ आक्रान्त बनाइरहेछ, अशान्त बनाइरहेछ।
अहिले समाज व्यक्तिवादीका रूपमा परिवर्तन भएको छ। यो समाजमा कसलाई के हुन्छ कसैलाई वास्ता छैन। यसले 13औं शताब्दीमा टमस अक्विनासले भनेका मानिस सामाजिक प्राणी हो भन्ने भनाइलाई पूर्णतः गलत पुष्टि गरिदिएको अनुभव उनले गरिरहेका छन्। यही कारण उनी हरपल आफूमा भएको जनावर खोजिरहेका हुन्छन्, ऐना हेर्छन् र आफूमा देखेको जनावरलाई क्यानभासमा उतार्ने कोसिस गर्छन्।
मलाई प्राज्ञ भनेर एकचोटि घोषणा गरे, रेडियो टेलिभिजन जहाँ त्यहीँ प्राज्ञ भनेर इन्टरभ्यू समेत लिएर गए। प्रज्ञा परिषदमा मनोनित गरेका थिएँ नि त, मैले गर्नु भने होइन, उनीहरूले नै गरे हो। प्राज्ञ भएकै दिन मैले ऐना हेरेँ, प्राज्ञको रूप कस्तो हुँदो रहेछ भन्ने। मैले त जनावरै जनावर मात्रै देखेँ। एउटा अनुहारका पानाहरू भन्ने एउटा निबन्ध सङ्ग्रह छ, साझाले नै त्यही एकाडेमीले छापे हो। एकाडेमीको प्रशस्त आलोचना छ त्यहाँ, किनभने प्राज्ञ भएपछि त जनावर हुनु नपर्ने, जनावरी भाग चाहिँ नि माइनस हुनुपर्ने। तर म भित्र आफूभित्र जनावरै जनावर देखेँ मैले। प्राज्ञ भनिएको दिनमा झन् हिंसक जनावर देखेँ मैले। म भित्र जनावर छ भने कहाँनिर छ, कसरी छ भनेर म खोज्छु। हेर्नुहोस्, यहाँ म ऐना छ, यहाँ बस्छु, ऐना छ, ऊ यहाँ मुनि बाँसका कलमहरू छन्, यहाँ मसी छ। हेर्नुहोस्, म त्यहाँ बसेँ भने त्यहाँ पनि कलम छ, मसी छ। ऊ त्यो पर्दा पछाडि हेर्नुहोस्, मसी मसी छ। म त्यहाँ सुत्न जान्छु, सुत्ने कोठामा मसी छ, बाँसको कलम छ, ऐना छ, जहाँसुकै ऐना छ। हेर्नुहोस्, ऊ यहाँ नै ऐना छ। म आफ्नो अनुहार हेर्छु, where is animal hidden in my head? कहिले सिङ निकालेर हेर्छु, कहिले बाँदरको अनुहार बनाएर हेर्छु, कहिले गधा जस्तो बनाएर हेर्छु। आफ्नै अनुहारलाई अनेक किसिमको I overlap different animals over my face.
कलाकार मनुजबाबु मिश्र 22 वर्षदेखि किन गुप्तवासमा छन्? किन उनी कलालाई दिशा मान्छन्? अनि उनको जीवनमा अबका लक्ष्य के छन्? बाँकी प्रसङ्ग यो विश्रामपछि। 2046 सालमा सबैले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएको उपलक्ष्यमा खुसियाली मनाइरहँदा उनले भने बहुदलको विरोधमा गुप्तवास सुरु गरे।
त्यही क्रममा उनले छँदा खाँदाको त्रिवीको जागिरबाट समेत राजीनामा दिए। भन्छन्, यो सिस्टम जाँदैन भने मै पहिला जान्छु। उनी 2046 सालदेखि घरबाट बाहिर निस्किएका छैनन्, अर्थात् 22 वर्षदेखिको उनको गुप्तवास अझसम्म पनि जारी छ। आखिर किन त?
हेर्नुहोस्, म बहुदलीय व्यवस्थाको घोर विरोधी। त्यो विरोध गरे हुनाले 46 सालमा बहुदलीय, मैले 15 सालमा देखिसकेको हो बहुदलीय व्यवस्था। अब एकदलीय त्यो बेला देखेको कुरो फेरि त्यही दोहोरिएर आएको देख्दाखेरि मेरो लागि अपच भयो। कहिले भोमिटिङ, कहिले हेडेक, र तिमीहरूको जागिरी खान्न भनेर म बगैँचा गएर घाँस खाएर बस्छु भनेर छोडिदिएँ।
भनेपछि अब बहुदलीय व्यवस्था फिर्ता हुनेवालामा छैन, अब भन जिन्दगी अब भनौँ न यसरी नै चल्छ अब।
No, I will be ahead of this system. यो सिस्टम पहिले जाँदैन भने मै पहिले जाउँला, फरक के पऱ्यो र? म आफ्नो सिद्धान्तमा किन डोला हल्लिने?
उनी कलालाई मानिसको दिशा भन्छन्, जसलाई रोकेर रोक्न सकिँदैन। अन्तर्हृदयबाट दिने दबाबले मात्र कला सिर्जना हुन सक्ने उनको भनाइ छ। त्यसैले चित्र बनाउन उनको खास समय छैन।
हेर्नुहोस्, यो चित्र भन्नुहोस्, साहित्य भन्नुहोस्, गरौँ भनेर गर्नु हो भने त्यो कला हुँदैन। तर तपाईँलाई अन्तर्प्रेरणा भित्रबाट तपाईँलाई केही चिजले प्रेसर दियो, जस्तो मैले यहाँ दिशा गरेँ नि, गर्दा गर्दै दिशा गरेँ। हेर्नुहोस्, चित्र बनाउँदा बनाउँदै दिशा गरेँ मैले, किनभने त्यो भित्रको प्रेसर हो त्यो। त्यसलाई म natural force is the supreme force in the world